यही आउँदो सोमबारबाट बलिदान चलचित्र रिलिज हुँदैछ र मैले टिकट पनि काटिसकेको छु। मैले टिकट काटेको चाहिँ 2-3 दिन भइसकेको छ र आज चाहिँ बलिदान चलचित्रको बाङ्गा बाङ्गा बोलको गीत चाहिँ युट्युब च्यानल OSR डिजिटलमा रिलिज भइसकेको छ र मैले 3-4 चोटि हेरिसकेको छु र गीतको अडियो एकदमै राम्रो छ र गीतमा कलाकारहरूले एकदमै राम्रो डान्स पनि गरेका छन् र गीतको कन्सेप्ट पनि राम्रो छ, गीतको भिडियो पनि एकदमै राम्रो छ। तर पनि मलाई गीतले एकदमै निराश गर्यो। यो गीत आउँदैछ भनेर 4-5 दिनदेखि नै एकदमै चर्चा भइरहेको थियो र यो गीत हेर्न चाहिँ म यस कारणले पनि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेको थिएँ कि यो गीतमा चाहिँ समीर भट्टले दमदार डान्स गरेका होलान् भनेर मैले एकदमै धेरै कुरेर बसिरहेको थिएँ। तर गीत हेरिराख्दाखेरि चाहिँ समीर भट्टको डान्स चाहिँ थोरै मात्र रहेछ अनि एकदमै सिम्पल डान्स गरेका छन् समीर भट्टले। जस्तै हामीले बाह्र गाउँ चलचित्रमा समीर भट्टको एकदमै दमदार डान्स हेर्न पाएका थियौँ, त्यही भएर पनि बलिदान चलचित्रको यो गीतमा चाहिँ समीर भट्टले अझ खतरा डान्स गरेको छन् जस्तो मलाई लागिरहेको थियो। तर समीर भट्टको डान्सले चाहिँ मलाई एकदमै निराश गर्यो। समीर भट्टले अझ बवाल डान्स गरेको भए अझ बढी मजा आउँथ्यो जस्तो मलाई लाग्यो। र गीतमा चाहिँ हामी सबैभन्दा धेरै चाहिँ हामी सुनिल छेत्रीलाई देख्न सक्छौँ अनि सुनिल छेत्रीको डान्स एकदमै राम्रो छ अनि सन्तोष सेनले पनि हल्का डान्स गरेका छन्, राम्रै छ। अनि एकजना नायिकालाई पनि देख्न सक्छौँ। नायिकालाई चाहिँ मैले चिन्न सकिनँ, कता कता साम्राज्ञी जस्तो लागिरहेको थियो तर हो कि होइन चिन्न चाहिँ मैले सकिनँ। अनि गीतमा पनि कतै पनि अब नायिकाको नाम लेखेको छैन, त्यही भएर मैले नायिकालाई चिन्न सकिनँ। गीत चाहिँ एकदमै राम्रो छ, भिडियो एकदमै राम्रो छ, कन्सेप्ट एकदमै राम्रो छ, सबै कलाकारको डान्स एकदमै राम्रो छ। तर मैले चाहिँ समीर भट्टको डान्स चाहिँ खत्रै होला भनेर एकदमै धेरै सोचिरहेको थिएँ, त्यही भएर अलिकति मलाई चाहिँ खल्लो लाग्यो, समीर भट्टको डान्स चाहिँ अलिकति खल्लो लाग्यो। तर पनि केही छैन, सोमबारबाट बलिदान रिलिज हुँदैछ र मैले टिकट काटिसकेको छु। फर्स्ट डे फर्स्ट सो बिहानै म चाहिँ 5:30 बजे उठेर हलमा जाँदैछु फिल्म हेर्नको लागि। एकदमै धेरै एक्साइटेड छु फिल्म हेर्न चाहिँ। अब फिल्ममा समीर भट्टको एक्सन कस्तो होला, समीर भट्ट र सौगात मल्लले आम्ने सामने एक्सन गरेको कस्तो होला, अनि फिल्ममा केमियो विराज भट्टको छ कि छैन भनेर पनि एकदमै कौतूहलता भइरहेको छ मलाई। अब विराज भट्टको नाम त जोडिरहेको थियो, यदि फिल्ममा विराज भट्टको केमियो भइदियो भने अझ बढी धमाका हुन्छ। अनि मलाई अनि हाम्रो सन्तोष सेनको लुक्स पनि बवाल लागेको छ अनि सन्तोष सेनको कस्तो खालको क्यारेक्टर छ होला भनेर पनि अझ कौतूहलता लागेको थियो। अनि हाम्रो सन्तोष सेनजीले नै यो चलचित्र चाहिँ डाइरेक्सन गरेको हो, निर्माण गरेको हो। अनि सन्तोष सेनजीको चाहिँ मलाई यो प्रेम गीत 3मा चाहिँ एकदमै बवाल लागेको थियो। अनि सन्तोष सेनको एक्सन चाहिँ प्रेम गीत 3मा एकदमै बवाल लागेको थियो। मलाई प्रदीप खड्काको भन्दा पनि सन्तोष सेनको एक्सन चाहिँ एकदमै खतरा लागेको थियो। त्यही भएर म चाहिँ अझ एक्साइटेड छु सन्तोष सेनको एक्सन यो फिल्ममा कस्तो होला। अब लुक्सले त अब सन्तोष सेनले तहल्कै मचाइसकेका छन्, खाइसकेका छन् होइन। अब फिल्ममा चाहिँ कस्तो क्यारेक्टर होला भनेर एकदमै कौतूहलता चाहिँ मलाई भइरहेको छ। यही हो बलिदान चलचित्र अब फुलपातीको दिन सोमबार असोज 13 गतेबाट रिलिज हुँदैछ। अब देशभर टिकट बुकिङ खुलिसकेको छ र पहिलो दिनको त अब 80% भन्दा बढी टिकट त बुक भइसकेको छ। हजुरहरू चाँडोभन्दा चाँडो टिकट बुकिङ गरिहाल्नु होला। यदि हजुरहरूले चाहिँ अब हामी काउन्टरमै गएर टिकट काटेर फिल्म हेर्छु भनेर सोचिरहनु भएको छ भने चाहिँ हजुरहरू चाहिँ फुलपातीको दिन चाहिँ टिकट नपाएर घर फर्कन पर्ने हुन्छ। टिकट बुकिङमै तहल्का मचिसकेको छ। मैले चाहिँ अब के सोचिरहेको छु भन्दाखेरि यो फिल्मले चाहिँ पहिलो दिन 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ नेपालमा भनेर सोचिरहेको छु। अब विदेशमा पनि एकदमै धेरै हल र सो पाएको छ। अब विदेशमा र नेपालमा गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्छ भनेर अब नेपालभरि चर्चा छ। मलाई पनि त्यस्तो लागिरहेको छ। यो चलचित्रले चाहिँ अब नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको कलेक्सन गरेर तहल्का मचाउँछ भनेर मैले सोचिरहेको छु। यही हो। अब फिल्म रिलिज हुनको लागि भोलि आइतबार एक दिन मात्र बाँकी छ, आइतबार सकिन पाएको छैन। सोमबार बिहान 5 बजेबाटै फिल्म हलमा रिलिज हुँदैछ। म चाहिँ 5:30 बजे उठेर फिल्म हेर्न जाँदैछु। दुईवटा टिकट काटेर लिएर आएको छु, दुईजनाको। दुईजना बसिन्छ, बलिदान हेरिन्छ, बब्बाल एक्सन फिल्म नै हेरेको बाह्र गाउँपछि अब नेपाली फिल्म एक्सन मुभी मैले खासै हेरेको थिइनँ, त्यही भएर पनि बलिदान हेर्नको लागि एकदमै एक्साइटेड छु।
बलिदान चलचित्रको टिजर ट्रेलर, त्यसै गरी दुईवटा गीत आइसकेको छ। टिजर ट्रेलर बवाल छ अनि दुईवटा गीत पनि एकदमै बवाल छ, गीतको अडियो एकदमै बवाल छ। त्यही हो, अलिकति खल्लो चाहिँ के लाग्यो भन्दाखेरि अब समीर भट्टको डान्स अझ धेरै खतरा हेर्न पाए भए अझ बढी मजा आउँथ्यो जस्तो चाहिँ मलाई कता कता लाग्यो। तर पनि केही छैन, फिल्ममा समीर भट्टको एक्सन हेर्ने हो अब, एक्सन स्टारको, एक्सन किङको समीर भट्टको भन्दै म बिदा हुन चाहन्छु। सोमबार भेट्नुपर्छ हलमा Balidan, first day first show Balidan, जय बलिदान।